ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि_याेग_दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामी आजबाट यो सूत्रलाई बदल्नेछौँ। हामी चाहिँ 48 सूत्रबाट हामी 49 सूत्रमा प्रवेश गर्नेछौँ। हामीहरू चाहिँ यो 48 नम्बरको सूत्रमा आसनकै विषयमा यसै विधामा हामीले धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गऱ्यौँ। यो अन्तिम चाहिँ 48 नम्बर सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, निर्द्वन्द्व बन भन्नुहुन्छ। निर्द्वन्द्व, द्वन्द्वरहित। यहाँ त्यो पनि शरीर होइन कि मन, मनको तल, मनको तलको निर्द्वन्द्व। शरीरको तलमा यदि सीमित रह्यो भने शरीर त एकदम एकदम मूर्ति जस्तो बन्यो। यो अभ्यास गर्यो भने असम्भव केही पनि छैन, हुन सक्छ, हुन्छ। तर मन अतिशय अतिशय द्वन्द्वमा दौडिरह्यो दौडिरह्यो, द्वन्द्व भइरह्यो भइरह्यो भने अब त्यसलाई चाहिँ आसन सिद्धि भन्न मिल्दैन। यसरी यहाँ वर्णन गरिएको छ। किनकि चाहिँ शरीरले मनलाई चलाउने होइन, मनले शरीरलाई चलाउने हो। यदि शरीरले चाहिँ मनलाई चलाउने भएको भए शरीरलाई नचलाइकन राख्दा मन चल्दैन थियो। तर यहाँ त यो सम्पूर्ण शरीरको जो जे जति पनि चाहिँ छ, शरीरको अणु अणु कण कण एक एक कोशिकाहरू, ग्रन्थीहरूलाई चाहिँ चक्रहरूलाई त्यसलाई चाहिँ चलाउनुको लागि मनले सहयोग गर्नुपर्ने हुन्छ। मन अशान्त भयो, मन असाध्यै द्वन्द्व बनिरह्यो, निर्द्वन्द्व बन्नै सकेन भने अब मन चल्यो कि त शरीर पनि चल्छ, मन चलेन भने शरीर पनि चल्दैन। यसैले चाहिँ नि यहाँ आसन भन्ने बित्तिकै चाहिँ जस्तो हठयोगमा चाहिँ शरीरलाई चाहिँ नचलाइकन राख्नु भन्ने अर्थ गरिन्छ। शरीरलाई नचलाइकन टक्क राख्नु त्यसलाई आसन भनिन्छ भने त्यसको लागि चाहिँ नि शरीर नचलाइकन राख्नको लागि विभिन्न मुद्राहरू, विभिन्न त्यहाँ हामीहरूले अनेक किसिमका चाहिँ शीर्षासन, सर्वाङ्गासन, भुजङ्गासन, मर्कटासन, मयुरासन, कन्दरासन, यस्ता यस्ता आसनहरूको चाहिँ अभ्यास गर्दै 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 गएर शरीरलाई हामीले पुरा टक्क नचल्ने बनाउनु सक्छ, बनाउनु मिल्छ र बनाइन्छ। तर त्यो पूर्णता चाहिँ त्यसले चाहिँ दिँदैन। केही अवधि र केही समयको लागि चाहिँ त्यो त्यसरी चाहिँ सम्भव हुन्छ, तर दीर्घकालीन चाहिँ त्यो हुँदैन। दीर्घकालीन चाहिँ त्यो निर्द्वन्द्व बन्न र बनाउनुको लागि चाहिँ हामीले मनलाई नै निर्द्वन्द्व बनाउनु पर्ने हुन्छ। मन चल्यो कि त त्यो शरीर चल्ने हो, मन चलेन भने त्यो शरीर चल्दै चल्दैन। त्यसकारण हामी शरीरलाई कम, यसको मतलब हामीले शरीरलाई प्राथमिकता नदिने भन्ने यो एकदमै एकदमै होइन। फेरि यो चाहिँ यो कदाचित होइन। यो चाहिँ यति हो कि हामीले यहाँ जुन अहिले शरीरलाई बढी प्राथमिकता दिइरहेको छौँ हामीले भने अब हामीले शरीरलाई कम मनलाई धेरै प्राथमिकता चाहिँ दिनुपर्ने हुन्छ।
यसको मतलब र यसको अर्थ यो कदाचित होइन। जस्तो एउटा विद्यार्थी छ, विद्यार्थीको चाहिँ नि उसको चाहिँ नि मुख्य उसको ध्यान र ध्येय भनेको पढ्नु हो, केवल पढ्नु हो। त यसको मतलब यो होइन कि विद्यार्थीले चाहिँ नि ऊ खेल्न, डुल्न, खान, सुत्न, उठ्न त्यसलाई छोडेर केवल केवल पढेको पढे गर्नु भन्ने अर्थ होइन नि त। सबै कुरो गरेर अनि ती सबै क्रियाकलापहरूको तुलनामा त्यो विद्यार्थीले पढ्नुमा अलिक विशेष किसिमको चाहिँ उसले प्राथमिकता दिनुपर्छ, बस त्यति त हो नि त। जस्तो एउटा व्यापारी छ, त्यो व्यापारीले चाहिँ खालि व्यापारकै लागि मात्रै चाहिँ होइन नि, त्यो व्यापारीले पनि उसले पनि उसको परिवार हुन्छ, उसले चाहिँ अब खानुपर्छ, सुत्नुपर्छ, अनेक गर्नुपर्छ, नुहाई धुवाईदेखि लिएर अनेक किसिमको चाहिँ क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यो व्यापारीले चाहिँ सबै छोडेर खालि कमाउने मात्रै कमाउने मात्रै त लाग्दैन नि त। हो, ठिक यसरी नै चाहिँ हामीहरूले यो स्थूल शरीर र सूक्ष्म शरीरलाई चाहिँ हामीले स्थूल शरीरको तुलनामा सूक्ष्म शरीरलाई हामीले विशेष प्रधानता दिनु छ यहाँ चाहिँ। यसको मतलब हामीले स्थूल शरीरलाई चाहिँ चटक्कै छोड्ने भन्ने यो होइन फेरि चाहिँ, तर हाम्रो प्रधानता चाहिँ मन हो, मन। र यो शरीर चाहिँ नचलाइकन राख्नु छ या त्यो शरीरलाई चाहिँ कस्तो के गराउनु छ, त्यो मनकै चाहिँ उसको चाहिँ व्यवस्थापनमा आधारित हुन्छ। त्यसबाट चाहिँ हामीले अब त्यो मनलाई कसरी निर्द्वन्द्व बनाउने, द्वन्द्वरहित भन्नुको अर्थ हो जुन चञ्चल छ त्यो मन, जुन त्यो मन असाध्यै दौडेको दौडे गर्छ, बस त्यो मनलाई चाहिँ नि नचलाइकन राख्ने त्यो हामीले चाहिँ नि प्रयास र त्यो अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ। यसैलाई ऋषि पातञ्जलि आसन भनेर भन्नुहुन्छ, आसन सिद्धि भन्नुहुन्छ। जब आसन सिद्धि हुन्छ, आसन सिद्धि भएपछि त्यो चिसो तातो जाडो गर्मी, यो जुन किसिमको हामीलाई अहिले भोक प्यास अनि अनेक किसिमको समवेदनाहरू चाहिँ नि त्यो कहिले रुवाउने, कहिले हँसाउने, कहिले रिस उठाउने, कहिले लोभी बन्ने, कहिले चाहिँ एकदम ईर्ष्या गर्ने, कहिले काम वासनाको पछाडि दौडिने, यो जुन चाहिँ नि अहिले भइरहेको छ त्यो सबै चाहिँ नि बाहिरको प्रक्षेपणबाट चाहिँ भइरहेको हुन्छ र भइरहेको हो। अब त्यो चाहिँ नि मनले चाहिँ नि त्यो बाहिरको कुनै पनि प्रक्षेपणलाई चाहिँ नि उसले चाहिँ नि कुनै पनि द्वन्द्व, कुनै पनि चञ्चल, कुनै पनि चाहिँ नि त्यो बाहिरको प्रक्षेपणलाई चाहिँ उसले आउनै दिएन भने यो त चल्दै चल्दैन, चल्दै चल्दैन। या आयो, कुनै द्वन्द्व आयो भने त्यसलाई साक्षी बनेर हेरिदियो, त्यसलाई चाहिँ नि एउटा कानले सुन्यो, एउटा कानले उडाइदियो भने त्यो स्थितिमा पनि चाहिँ नि त्यहाँ द्वन्द्व नै हुँदैन। यसैको नाम चाहिँ नि आसन भनेर चाहिँ ऋषि पातञ्जलि वर्णन गर्नुहुन्छ भने आज हामी चाहिँ नि अब 49 सूत्रमा प्रवेश गर्दैछौँ। अब यो 49 नम्बरको सूत्रमा ऋषि पातञ्जलि चाहिँ यहाँ प्राणायामको विषयमा व्याख्या गर्नुहुन्छ। यहाँ चाहिँ प्राणायाम, त्यो आसन सिद्धि चाहिँ नि बन्न र बनाउनको लागि हामीले मनलाई निर्द्वन्द्व बनाउनु पर्ने हुन्छ। अब त्यो मनलाई चाहिँ निर्द्वन्द्व बनाउनको लागि, मनलाई चाहिँ चञ्चल रहित बनाउनको लागि, द्वन्द्वबाट चाहिँ रोक्नको लागि, निर्द्वन्द्व बनाउनको लागि हामीले जतिसुकै जतिसुकै प्रयास गरे पनि त्यो प्रयास हामीहरूको असम्भव असम्भव नै हुन्छ। हामी सबैले अनुभव गरेकै कुरा हो। यो मन धेरै दौड्यो भने फाइदा छैन, यो मन साह्रै चञ्चल भयो भने यसले चाहिँ एकदम अहित गर्छ भनेर हामी सबैलाई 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 थाहा छ यो कुरा चाहिँ। हुँदा हुँदै पनि चाहिँ मानिसहरू चाहिँ त्यो मनलाई संयम गर्न सकिरहेको छैन र सक्दै सकेको हुँदैन भने अब जसले कसैले सिधै चाहिँ त्यो चञ्चल मनलाई चाहिँ रोक्न खोज्छ, त्यो चञ्चल मनलाई शान्त बनाउन खोज्छ, त्यो अतिशय द्वन्द्वमा चाहिँ त्यो चाहिँ जुन मन चाहिँ उसले मानिलिउँ कि मनको स्वभाव र धर्म नै द्वन्द्व हो भन्ने जो चाहिँ हामीले त्यस्तो अनुभव गरेको छौँ, यसलाई निर्द्वन्द्व बनाउनुको लागि चाहिँ त्यो सिधै मनलाई चाहिँ हामीले शान्त गराउन, निर्द्वन्द्व बनाउन त्यो अहिलेसम्म कसैले पनि गर्न सकेको छैन र सक्दैन पनि यो चाहिँ। अब यो मनलाई चाहिँ हामीले निर्द्वन्द्व बनाउनु छ, यो अशान्त मनलाई शान्त बनाउनु छ भने अब यसको लागि चाहिँ हामीले जसरी शरीरलाई चाहिँ हामीले शान्त बनाउनुको लागि मन शान्त हुनुपर्छ भने अब मनलाई शान्त गराउनुको लागि पनि त कुनै चाहियो त एउटा आधार। शरीरलाई जतिसुकै हामीले चाहिँ शान्त बनाउन कोसिस गरौँ, यदि मनलाई शान्त बनाउने हामीले प्रयत्न र प्रयास गरेनौँ भने त्यो सम्भव असम्भव बन्छ त्यो चाहिँ। त्यसको लागि चाहिँ नि त्यसो भएर राजयोगमा चाहिँ नि शरीरलाई कम प्रधानता, मनलाई बढी प्रधानता दिने त्यो यहाँ चाहिँ सन्देश दिएको पाइन्छ। यहाँ चाहिँ द्वन्द्वरहितको चाहिँ मन चाहिँ भयो भने अनि बल्ल चाहिँ यो शरीर अर्थात् यो आसन दृढ आसन या सिद्धि सिद्ध, जुन आसन सिद्धि जब चाहिँ हुन्छ, आसन सिद्धि भएको अवस्थामा अब त्यहाँ कुनै पनि राग द्वेषले, चिसो तातोले, त्यो डर त्रास भए यस्ता कुनै पनि त्यो बाहिरबाट आउने चाहिँ त्यो प्रक्षेपणहरू चाहिँ त्यसले छुँदै छुँदैन, अब छुनै सक्दैन भने अब शरीरलाई शान्त बनाउनलाई मनलाई शान्त बनाउनु पर्ने हुन्छ, निर्द्वन्द्व बनाउनु पर्छ भने अब मनलाई सिधै हामीले चाहिँ उसलाई निर्द्वन्द्व, उसलाई शान्त बनाउने कोसिस गऱ्यो भने जसरी शरीरलाई चाहिँ शान्त बनाउनलाई मनलाई शान्त गराउनु पर्छ, मनलाई शान्त गराउनुको लागि हामीले अब के गर्नुपर्छ त भने ऋषि पातञ्जलि भन्नुहुन्छ त्यसको लागि चाहिँ श्वास प्रश्वासको चाहिँ विज्ञानलाई बुझ्नुपर्छ भन्नुहुन्छ। यहाँ चाहिँ श्वास प्रश्वासको चाहिँ विज्ञानलाई, श्वास प्रश्वासको प्राविधिक पक्षलाई, श्वास प्रश्वासको क्रियाकलापलाई, श्वास प्रश्वासको चाहिँ गत्यात्मक गतिशीलतालाई चाहिँ बुझेकै छैन, बुझ्ने कोसिस नै गरेको छैन, केही जानेकै छैन भने अब उसले त जतिसुकै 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 प्रयत्न र प्रयास गरे पनि त्यो मनलाई द्वन्द्वरहित बनाउन सक्दै सक्दैन, सम्भवै छैन त्यो चाहिँ। यसैले ऋषि पातञ्जलि यो अब 49 नम्बरको सूत्रमा बडा वैज्ञानिक तरिकाले अब यहाँ भन्नुहुन्छ कि तिमी अब श्वास प्रश्वासको चाहिँ त्यसको आयामलाई, यहाँ आयाम भन्नलाई के को आयाम त भन्दा प्राणको आयामलाई, प्राणको आयामलाई, प्राणको जुन चाहिँ नि स्वरूपलाई चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ।
प्राणको आयामलाई चाहिँ हामीले जान्नु र बुझ्नुपर्ने हुन्छ। अनि त्यो प्राणलाई बुझ्नको लागि, प्राणको आयामलाई चाहिँ जान्नको लागि हामी प्राण त्यो अमूर्त हुन्छ, त्यो प्राण अदृश्य छ, त्यो प्राण हामीले पहिचान गर्नै सक्दैनौँ, महसुस गर्न सक्दैनौँ हामी चाहिँ। तर श्वासलाई माध्यम बनाएर चाहिँ हामीले त्यो प्राणको चाहिँ हामीले पहिचान, प्राणको परिचय, प्राणको चाहिँ उसको मेकानिजमलाई, उसको वैज्ञानिक पक्षलाई चाहिँ हामी सजिलैसँग बुझ्न सक्छौँ हामी चाहिँ। त्यसबाट चाहिँ यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, अब तिमी चाहिँ यो श्वास प्रश्वास, जसलाई प्राणायाम भनेर भनिन्छ, जसलाई प्राणको आयाम भनेर भनिन्छ, अब यो श्वास प्रश्वास यो कसरी चल्छ, कसरी चलेको हुन्छ, अब यसले चाहिँ त्यो श्वास प्रश्वासले त्यो प्राणलाई कसरी चलाउँछ, अनि त्यो प्राणले चाहिँ त्यो मनलाई कसरी चलाउँछ, या मनले प्राणलाई चलाउँछ कि प्राणले मनलाई चलाउँछ कि, या प्राण र मनलाई चाहिँ त्यो श्वासले चलाउँछ कि, या श्वासलाई चाहिँ प्राण र मनले चलाउँछ कि, अब यसको चाहिँ हामीहरूले विस्तृत चाहिँ यहाँ खोज, अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्ने हुन्छ। त यहाँ यो सूत्रमा ऋषि पातञ्जलि त्यो प्राणायामको त्यो आयामलाई चाहिँ अब यहाँ जसले चाहिँ जान्दछ, अब उसले चाहिँ त्यो मनको मेकानिजमलाई जान्दछ, उसले चाहिँ मनको विज्ञानलाई जान्दछ, उसले चाहिँ सजिलैसँग मनलाई चाहिँ उसको स्वभाव, उसको गुण, उसको धर्म के रहेछ, के हो भनेर चाहिँ त्यतिखेर मात्रै चाहिँ हामी बुझ्न सक्छौँ जब हामी प्राणायामलाई बुझ्छौँ, प्राणायामलाई जान्दछौँ। जब हामीले प्राणायामलाई बुझ्छौँ, जान्दछौँ, अनि बल्ल हामीले त्यो प्राणायामलाई गराउने होला, प्राणलाई आयाम गराउने होला जुन श्वास प्रश्वास हो। श्वास प्रश्वास भन्नाले त्यो भित्र आएको श्वास र बाहिर गएको श्वास, भित्र आएको श्वास, बाहिर गएको श्वास। त्यो यहाँ त्यो प्राणलाई विच्छेद गर्ने भनेर भन्नेको त्यहाँ चाहिँ त्यो प्राणायामको आयामलाई विच्छेद गर्नु सक्नु नै प्राणायाम हो भनेर यो सूत्रमा यस्तो अर्थ गरिएको छ यहाँ चाहिँ। यहाँ प्राणायाम भन्ने बित्तिकै श्वास प्रश्वास भन्ने बुझ्छौँ हामी चाहिँ, बुझ्नुपर्छ भने अब त्यो श्वास प्रश्वास चाहिँ नि त्यो कसरी चाहिँ प्राणायाम हुन्छ, बन्छ भनेर हामीले अब खोज्नु पर्यो भने त्यो प्राणायामको चाहिँ त्यो एक एक क्रियाकलापहरू अर्थात् श्वास प्रश्वासको एक एक क्रियाकलापलाई चाहिँ अब हामीले एकदम गहिरिएर भित्री चाहिँ त्यो पर्दालाई खोल्नुपर्छ हामीले र अनि त्यसको रहस्यलाई हामी बुझ्न सक्छौँ। हामी चाहिँ सरसर्ती हेर्दाखेरिमा बस श्वास आएको छ, गएको छ, श्वास आउँछ जान्छ भन्ने यति बुझाइ त हामी सबैले बुझेकै हुन्छौँ। तर त्यो श्वास चाहिँ नि अब चाहिँ नि कति आउँछ भित्र, कसरी आउँछ त्यो भित्र, अनि त्यो भित्र आइसकेको श्वास चाहिँ फेरि भित्र कति बेरसम्म बस्छ, अनि भित्र उसले के गर्छ या के गर्दैन, अनि त्यसपछि कतिखेर ऊ फेरि त्यो श्वास बाहिर जान्छ, कसरी बाहिर जान्छ, अनि बाहिर जाँदा कस्तो हुन्छ, अनि बाहिरको गएको अवस्थाको चाहिँ उसको चाहिँ स्वरूप कस्तो हुन्छ, भित्र आउँदाखेरिको श्वासको स्वरूप, अनि भित्र चाहिँ केही समय ऊ चाहिँ टक्क अडिन्छ, भित्र चाहिँ रोकिन्छ ऊ चाहिँ, त्यो अवस्थाको त्यही श्वासको स्वरूप। अनि त्यो श्वास जब चाहिँ बाहिर जान्छ, त्यो बाहिर गएको अवस्थाको श्वासको स्वरूप, अनि बाहिर गइसकेपछि पनि फेरि बाहिर केही समय ऊ त्यहाँ कहाँ जान्छ, ऊ चाहिँ के गर्छ उसले चाहिँ बाहिर पुरा निस्किसकेपछि त्यो श्वास चाहिँ उसले ऊ कहाँ जान्छ, उसले के गर्छ, उसले कसलाई भेट्छ या कसैलाई भेट्दैन कि, यो चारवटा अवस्था भनेर मानेको छ। यो चाहिँ श्वासको चाहिँ एउटा भित्र आएको श्वास, अनि भित्र आइसकेपछि भित्र चाहिँ अब ऊ एकछिन त्यहाँ रोकिन्छ, चल्दैन त्यो श्वास चाहिँ नि। भित्र आइसकेपछि त्यो केही समय टक्क न बाहिर जान्छ न भित्र आउँछ, टक्क त्यहाँ अडिन्छ त्यो। अनि फेरि यस्तो समय आउँछ कि ऊ दौडेर बाहिर निस्किन्छ फेरि चाहिँ। अनि त्यो बाहिर निस्किएको बेलाको त्यो प्राणको स्वरूप र त्यो प्राणको अवस्था कस्तो हुन्छ, श्वासको अवस्था कस्तो हुन्छ, त्यो एकदम अलग र फरक हुन्छ। श्वास भित्र आउँदाखेरिको चाहिँ उसको अवस्था र स्वरूप, श्वास रोकिँदाखेरिको भित्र रोकिँदाखेरिको उसको अवस्था र स्वरूप, अनि बाहिर जाँदाखेरिको उसको श्वासको अवस्था र स्वरूप, अनि बाहिर गइसकेपछि फेरि बाहिर पनि ऊ चाहिँ एकछिन हराउँछ, कता हराउँछ फेरि चाहिँ बाहिर पुरा गइसक्यो, निस्किसक्यो शरीरबाट भने त्यसपछि ऊ एकछिन गायब हुन्छ, हराउँछ ऊ चाहिँ। अनि त्यो अवस्था चाहिँ त्यतिखेर उसले के गर्छ, ऊ कहाँ जान्छ, त्यस्तो अवस्थामा चाहिँ उसको स्वरूप र अवस्था कस्तो हुन्छ, यो चाहिँ नै यसैको नाम चाहिँ प्राणायाम हो। र यहाँ यो सूत्रमा त्यो प्राणायामको त्यो विच्छेदलाई चाहिँ तिमी खोज, अध्ययन गर, अनुसन्धान गर, अनि मात्र चाहिँ जुन अगाडि बताइएको चाहिँ आसन सिद्धि भन्ने हो, त्यो पुरा उसले सिद्धि प्राप्त गर्न सक्छ र हुन्छ। यदि प्राणायामलाई चाहिँ बुझेको छैन भने, श्वास प्रश्वासलाई जानेकै छैन, बुझेकै छैन, एकदमै अनभिज्ञ छ भने अब त्यस्तो अवस्थामा हामीले आसन सिद्धि गर्दा गर्दै पनि चाहिँ त्यो हाम्रो अधुरो बन्न जान्छ, अपर्याप्त हुन जान्छ। गर्नु त गऱ्यौँ, हुनु पनि भयो, तर त्यसले पूर्णता चाहिँ पाउन सकेन। त्यसले पूर्णता त्यतिखेर पाउँछ जसरी आसन सिद्धि भएपछि के हुनुपर्छ त भन्दा दुःख र सुख, यो काम क्रोध लोभ ईर्ष्या अहङ्कार, यो चिसो तातो जुन द्वन्द्वहरू छ, यो एकदमै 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 योबाट पृथक र अलग हुन सक्नुपर्छ। त्यस्तो लक्षण देखियो। अब योगीहरू चाहिँ हिमालमा गएर बस्छन्, तर ती हिमालमा बस्ने ती योगीहरू उनीहरूको वस्त्रमा, उनीहरूको शरीरमा वस्त्र नै छैन। अझ कतिपय ती नागा योगीहरू त नाङ्गै बस्छन्, उनीहरू चाहिँ फेरि हिमालमा बसेका छन्। हिमाल भन्नुको अर्थ हो हिउँ नै हिउँ छ। हिउँ नै हिउँ भन्नुको अर्थ हो चिसो न चिसो, चिसो न चिसो छ।
अब हामी यहाँ चाहिँ अहिले चिसोबाट बच्नको लागि चाहिँ यहाँ हिमाल छैन, हिउँ छैन, चिसो छैन, सामान्य चिसो, त्यो हिमालको चिसोको तुलनामा यहाँको चिसो त केही चिसो नै होइन नि। तर पनि यो चिसोबाट चाहिँ बच्नको लागि हामीले यति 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 प्रयत्न र प्रयास गर्नुपर्छ। यति गर्दा गर्दै पनि रुगा लाग्छ, खोकी लाग्छ, कफ जम्छ, घ्यार घ्यार हुन्छ, छातीमा इन्फेक्सन हुन्छ, अक्सिजनको अभाव हुन्छ, के के हुन्छ, के के हुन्छ, के के हुन्छ। यो त हामीले भोगिरहेकै कुरा हो। जबकि त्यो योगी हिमालमा गएर बसेको छ, कपडै छैन, नाङ्गो छ शरीर चाहिँ, उसलाई चिसोले कसरी छोएन त? मेरो शरीर र त्यो योगीको शरीर एउटै त हो नि। मेरो शरीर चाहिँ नि म दौडेको जुन रगत जुन रातो छ, त्यो योगीको शरीरमा दौडेको त्यो रगत पनि त रातो नै छ त, त्यहाँ के फरकै छैन। तर त्यो योगीलाई चाहिँ त्यो हिमालको त्यो हिउँको चिसोले छोकै छैन, छुँदै छुँदैन, मुस्कुराइरहेको हुन्छ त्यहाँ। ऊ खुसी, एकदम खुसी भइरहेको हुन्छ। यदि ऊ खुसी नहुँदो हो, उसलाई त्यहाँ गाह्रो हुँदो हो, उसलाई एकदम द्वन्द्व हुन्थ्यो भने त्यो हिमालमा त चाहिँ जसरी हामी गएर हिमालमा धेरै बस्नै सक्दैनौँ, हामी चाहिँ केही समय चाहिँ बस्न सकौँला, केही समय हिँड्न सकिएला, तर यदि लामो समय हामी त्यो हिमालमा बस्नु पर्यो भने अब हाम्रो जीवन लीला नै समाप्त हुन्छ। भने कतिपय योगीहरू यस्ता पनि देखिन्छन्, उनीहरू चाहिँ मरुभूमिमा गएर चाहिँ त्यो 40-50 डिग्री त्यो तापक्रममा पनि उनीहरू चाहिँ कम्बल ओढेर बस्न सक्छन्। उनीहरू चाहिँ छुँदैन उनीहरूलाई त्यो गर्मीले चाहिँ, त्यो तातोले चाहिँ। त्यति मात्रै नभएर चाहिँ कतिपय योगीहरूले चाहिँ अग्नितप गर्छन्। उनीहरू चाहिँ अग्नितप भनेको आगोको धुनी लगाएर गर्मीभन्दा एकदम गर्मीमा दन्ती आगो दन्काएर त्यो तातोभन्दा तातो त्यसको नजिकमा चाहिँ शरीरलाई तपाउने काम गर्छन् उनीहरू चाहिँ। हामी कल्पना गरौँ त, गर्मीयाम छ, एकदम गर्मी भइरहेछ, र त्यो गर्मीको समयमा दन्ती त्यो दन्केको त्यो आगोको छेउमा बस्न कसैको चाहिँ त्यो आँट आउँछ? सम्भव छ? हामी त सोच्नै सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ। तर योगीहरूले गर्छन् त, योगीहरूले गर्छन् उनीहरू चाहिँ नि। त्यो किन त, के त्यो परीक्षा हो नि त। त्यो चाहिँ चिसोमा बसेर चिसोले छोएन, तातोमा बसेर तातोले छोएन। यहाँसम्म कि त्यो योगीहरू चाहिँ नि हिंसक, महाहिंसक, त्यो रिसाभन्दा महारिसा, मान्छे जतिसुकै रिसा भए पनि उसको एउटा सीमा हुन्छ। तर त्यो जनावर, त्यो सर्प, त्यो बाघ, त्यो सिंह, त्यो यस्तो हिंसक हुन्छ, यस्तो हिंसक हुन्छ, उसले त कुनै पनि प्राणीलाई चाहिँ मार्नको लागि चाहिँ उसलाई त एउटा भुसुना मार्न बरु चाहिँ गाह्रो होला, उनीहरूलाई त्यति सजिलो हुन्छ। उनीहरूलाई चाहिँ त्यस्तो रिसा हुन्छन्, त्यस्तो उनीहरू चाहिँ डरलाग्दो डरलाग्दो खुङखार हुन्छन् उनीहरू चाहिँ। अब त्यस्तो हिंसक चाहिँ त्यो चाहिँ बाघ, भालु, गैँडा, हात्ती उनीहरूको राज्य भएको ठाउँमा चाहिँ उनीहरू त्यहाँ चाहिँ मजासँग बस्छन्। खै त उनीहरूलाई त्यो बाघले चाहिँ मारेको देखिँदैन, त्यो बाघले चाहिँ उनीहरूलाई त मार्नुपर्ने, झम्टिनुपर्ने, किनकि कुनै पनि प्राणीको शरीर त उसको आहार हो नि त। तर किन चाहिँ त्यो चाहिँ बाघले त्यो मान्छेलाई खाएन, त्यो योगीलाई, मान्छेलाई होइन कि त्यो योगीलाई भने योगीहरूले चाहिँ जब आसन सिद्धि गर्दछन् द्वन्द्वरहित हुन्छ। जस्तै एउटा चाहिँ भनाइ छ, भनाइ मात्रै होइन, यो व्यवहारिक पनि हो। त्यो भालुले चाहिँ जङ्गलमा लखट्यो भने के भनाइ छ भनेदेखि चाहिँ नि अब त्यो भालुबाट बच्नुको लागि एउटै उपाय हुन्छ। भालुबाट चाहिँ बच्नु छ भनेदेखि बस नदौडिनु, नचल्दिनु, लमतन्न भएर चाहिँ सुतिदिनु। मानिलिउँ कि त्यो त मरेको मान्छेको शरीर हो, या मानिलिउँ यो त ढुङ्गा हो, यो त मुढा हो जस्तो गरेर नचलिकन नचलाइकन त्यो शरीर चाहिँ नि केही समय राखिदियो भने त्यो भालुले तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सुँघ्छ सुँघ्छ, हेर्छ। जब अलिकति पनि त्यो चलेन भने त्यो भालुले छोडेर जान्छ। त्यसबाट भालुबाट बच्नु छ भने केही नगरिकन बसिदिनु या सुतिदिनु, त्यो भयो भने भालुले केही गर्दैन भन्ने छ। यस्तो चलन छ गाउँघरमा चाहिँ। कुनै पनि चाहे त्यो सर्प होस्, चाहे त्यो जङ्गलमा लामखुट्टे यति हुन्छ यति हुन्छ, त्यो योगीहरू जब समाधिमा बस्छन् उनीहरू चाहिँ नि त्यो जङ्गल घना घना जङ्गलको चाहिँ नि भीषण त्यो जङ्गलको बिचमा, नदीको किनारमा, मसान घाटमा, गुफामा, जस्तो यस्तो गुफामा जहाँ त्यहाँ सर्प पनि हुन्छ, त्यहाँ चमेरा पनि हुन्छ, त्यहाँ गिद्ध चिलहरू पनि हुन्छ, त्यहाँ बाघ भालु पनि हुन्छ। त्यहाँ चाहिँ त्यस्तो गुफामा गएर चाहिँ उनीहरू चाहिँ तप गर्छन्। खोइ त उनीहरूलाई न सर्पले टोक्छ, न बाघले खान्छ, न मच्छरले टोक्छ। यहाँ अहिले एउटा मच्छरले टोक्यो भने चाहिँ यहाँ चाहिँ नि ओहो आपत हुन्छ, आपत हुन्छ, आपत हुन्छ। यहाँ चाहिँ दुनियाँ बबाल हुन्छ। यहाँ एउटा मच्छरबाट बच्नुको लागि चाहिँ कत्रो कत्रो उपाय गर्नुपर्छ हामीले, यहाँ चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भने द्वन्द्वरहित चाहिँ नि शरीर, द्वन्द्वरहित मन नै यसलाई आसन सिद्धि भनेर भनिन्छ। त्यस्तो आसन सिद्धि बनाउनुको लागि चाहिँ नि यदि श्वासको मेकानिजमलाई बुझेन, श्वासको चाहिँ नि आयामलाई चाहिँ जानेन, त्यो कति मात्राको श्वास आइरहेको छ, कति मात्राको श्वास रोकेको छ, कति मात्राको श्वास बाहिर गएको छ, कति मात्राको श्वास चाहिँ बाहिर अडिएको छ, त्यसको विशेष किसिमको चाहिँ योगीहरूले परीक्षा गर्छन्। उनीहरू चाहिँ एउटा योगी चाहिँ कुन स्तरको योगी हो, यो प्राथमिक प्रारम्भिक अवस्थाको योगी हो कि माध्यमिक स्तरको चाहिँ योगी हो कि यो उच्च अवस्थाको चाहिँ योगी हो भनेर त्यो मापन गर्नको लागि त्यो श्वासको चाहिँ परीक्षा लिने गरिन्छ। श्वासबाट चाहिँ हामीले अर्थात् योगीहरूले उनीहरू जान्दछन्, बुझ्दछन्, या आफूले आफ्नै परीक्षा पनि लिन्छन् उनीहरू कि म कुन स्तरको चाहिँ योग गर्दैछु। मैले चाहिँ अवनति गर्दैछु कि उन्नति गर्दैछु भन्ने कुरा त्यो श्वासको परिचयद्वारा चाहिँ त्यो पहिचान गर्नु सकिन्छ। त्यो यसरी चाहिँ नि अब अहिले त योगको पहिचानको लागि सर्टिफिकेट अर्को गुरुले दिने चलन छ, त्यस्तो प्रथा चल्दैछ अहिले चाहिँ। वास्तवमा त्यो होइन। योगमा चाहिँ आफ्नो परीक्षा आफैले लिनुपर्छ, त्यो श्वासलाई माध्यम बनाएर श्वासको परीक्षण गरेर चाहिँ त्यो श्वासबाट चाहिँ जे पनि चाहिँ जो जस्तो पनि हुन सक्छ। श्वासलाई चाहिँ जसले पहिचान गरेको छ, श्वासको चाहिँ परिचय पाएको छ, जसले श्वासको चाहिँ राम्रोसँग अध्ययन गरेको छ, उसले चाहिँ यो मान्छे यतिखेर उसको मृत्यु हुन्छ, यति घन्टा, यति महिना, यति वर्ष, यति मिनट, यति सेकेन्डमा यसको मृत्यु हुन्छ भनेर पनि उनीहरू तोकेर भनिदिन सक्छन्। उनीहरू चाहिँ त्यो श्वासको चाहिँ पहिचानद्वारा चाहिँ यो मान्छे असल छ कि यो मान्छे खराब छ भन्ने कुरा पनि पहिचान गर्न सक्छ। त्यो श्वासको चाहिँ परिचयद्वारा चाहिँ यो मान्छे स्वर्ग जाँदैछ कि नर्क जाँदैछ भन्ने कुरा पनि थाहा हुन सक्छ। श्वासको चाहिँ अध्ययन र अनुसन्धान गर्दै गएपछि यो मान्छे रोगी हुँदैछ कि यो निरोगी हुँदैछ भन्ने कुरा पनि बुझ्न र जान्न सक्दछ। किनकि श्वास यो विज्ञानको पनि महाविज्ञान हो यो चाहिँ। यसरी चाहिँ यो श्वासको आयाम अर्थात् प्राणको आयामलाई अब तिमी यसको खोज गर्ने, यसको अनुसन्धान गर्ने, यसको अध्ययन गर्ने र यसको अभ्यास गरेर तिमी चाहिँ आफूले आफूलाई आफ्नो परिचय तिमी पाउन सक्छौ। अब यसको तिमी चाहिँ प्रयास गर भन्नुहुन्छ। अब हामी श्वासको विज्ञानलाई, श्वासको आयामलाई, श्वासको मेकानिजमलाई हामीले अब अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास गर्नुपर्नेछ। हस् त, आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।